जोरले नमस्ते अनि फ्याफुल्ला सेवारो आदाङ्गे यहाँहरू सम्पूर्णमा मेरो युट्युब ब्लगमा स्वागत छ। म चाहिँ आज तपाईहरुलाई के देखाउन गइरहेको छु भने र हामीले खालि युट्युब, फेसबुक, टिकटकहरूमा हामीले देख्छौँ खालि ए चाइनामा फलेको यत्रो मकै, चाइनामा फलेको यस्तो गहुँ, चाइनामा फलेको यस्तो चिज भनेर हामीले चाहिँ हेरिरहेको हुन्छौँ भने हामी नेपालीले चाहिँ मिहिनेत नगरेर हो भन्ने उदाहरण म तपाईँहरूलाई देखाउन चाहन्छु। हामीले पनि मिहिनेत गरे के हुँदैन भन्ने उदाहरण हामी आफ्नै देशबाट लिन सकिन्छ। यो आज म जाँदैछु यो मोरङको तल्लो भूभाग तराई भूभागमा उत्पादन भएको केही मकै गहुँहरू तपाईँलाई म देखाउने प्रयास गर्नेछु। र यो मोरङको रतुवामाई नगरपालिका गाउँपालिका सरी एकमा जति पनि खाली जमिन छ त्यो जमिन एउटा पनि बाँझो छैन। त्यो जमिन कुनै पनि जमिन खाली छैन। यहाँका बासिन्दाहरूले यति धेरै मेहनत गरेका छन्, देख्न सक्नुहुन्छ गाइस। यति धेरै राम्रो मकैहरू, गहुँ, अहिले तोरी पनि फुलिरहेको छ गाइस, हेर्नुहोस् यति राम्रो खेती हुँदो रहेछ। तपाईँको मेहनत गर्न सक्यो भने अहिले फागुनको समयमा पनि मकै फलाउन सकिँदो रहेछ। हामी नेपालीले मेहनत मात्र नगरेको हो भन्ने कुरा चाहिँ हामी यहाँ तपाईँहरूलाई चाहिँ एकदम प्रत्यक्ष देखाउनेछु म। आज म तपाईँहरूलाई यो उत्पादन भइरहेको यो मकै क्षेत्रमा लगेर देखाउने कोसिस गर्दैछु। म आज साइकल यात्रामा छु गाइस। र हामीले पनि आफ्नै देशमा मेहनत गऱ्यौँ भने हुन्छ, मजासँगले उत्पादन हुन्छ। हामीले विदेश गइराख्नु पर्दैन। यदि विदेशमा गर्ने 8 घन्टासम्म ननस्टप काम गर्ने दुःख हामीले आफ्नै घरमा बसेर परिवारसँग बसेर 1-2 घन्टा आफू खुसी मेहनत गऱ्यो भने नेपालमा पनि आत्मनिर्भर बन्न सकिन्छ भन्ने चाहिँ उदाहरण यहाँका जनताहरूले दिइराख्नु भएको छ। मेरो गाई हेर्नु त मकै कति राम्रो फलेको, कति बिघौँ बिघामा लगाएको। दार्जिलिङ आइपुगेको।